यो मट्टु खान मन लागेन, मट्टु त लग्दैन म खनिया खान। खनिया यसरी पाकेको छ, यति लगेर जान्छु। च्याउ वाउ मिलतिर मिले चामल पिसेको रहेछ बगर। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँभरि पिर्छ यो मनमा। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज साथीहरू थाल समातेर कहाँ हिँडेको छ यो जङ्गल जङ्गल भन्नु होला नि फेरि। म चाहिँ आज थाल समातेर म खनिया टिप्न हिँडेको छु। र यहाँ घाँस के डर लाग्ने र साथीहरू, सर्प भेटिरहेको कुरो रहेछ। म चाहिँ साथीहरू खनिया टिप्न हिँडेको। ऊ त्यहाँ अस्ति नै कति खनिया पाकेको थियो नि त, अनि मलाई त कस्तो भएको त कहाँ जाम कहाँ जाम, के खाम के खाम हुन्छ नि त्यस्तो भएको। अनि फेरि केटाकेटीको याद आयो कि साथीहरू। अनि केटाकेटीमा त खुब खनिया खाइन्थ्यो साथीहरू, मट्टुक र खनिया। भाग्दै भाग्दै स्कुलबाट पनि भागी भागी टिप्न जाने, फेरि के अरे घर जाने बेला नि स्कुल जाने बेलामा नि टिप्ने, घर जाने बेलामा नि टिप्ने, त्यो झोलामा हालेर झोला त माटै माटो हुन्थ्यो साथीहरू। अनि कस्तो केटाकेटीको याद आयो कि साथीहरू। अनि म त थाल समातेर उहाँ खनियाको बुतामा आएँ। साथीहरूलाई पनि केटाकेटीको याद आउँछ पक्कै पनि यो मैले टिपेको खनिया देखेर। अब बजारतिर जन्मिनु भएको, बजारमै जन्मेर बजारमै हुर्किनु भएको भने त ऊ हुँदैन साथीहरू, साथीहरूलाई थाहा नहुन सक्छ। यदि गाउँमा जन्मेको अनि गाउँमा अलिअलि पढेको, अब गाउँमा थोरै भए पनि पढेको हुनुहुन्छ भने हजुरहरूले पनि पक्कै यस्तै यो खनिया मट्टु छ नि साथीहरू, यो टिपेर खानुभयो होला। अनि लपक्कै थियो अस्ति नै त साथीहरू। यसरी त टिप्न गाह्रो हुन्छ हो। म पहिला साथीहरू टिप्छु, कस्तो अप्ठ्यारो रहेछ कि। अनि त्यसपछि टिपिसकेपछि म अनि हजुरहरूलाई देखाउँछु म कति टिप्छु भनेर। म एक्लै आएको साथीहरू। अनि यहाँ तल फेरि ठुलो खोला छ, अनि कस्तो डर लाग्यो जस्तो भयो कि। अनि झन् मोबाइल साथ नै मिलेन जस्तो झौ भयो। अनि ओ my goodness साथीहरू, पहिला पहिला यो मट्टु खानुहुन्थ्यो नै। मलाई आज यो मट्टु खान मन लागेन, मट्टु त लग्दैन, म खनिया खान छु साथीहरू। म टिप्छु अनि कति टिप्छु म हजुरमा आउनेछु लेसी साथीहरू। साथीहरू खनिया यसरी पाकेको छ, तर अस्ति नै त्यो हामीले आमा र म के अरे मकै भाँच्ने बेलामा त कति पाकेको थियो नि त साथीहरू। तर अहिले त निक्लिने बेला भएर रहेछ, खासै छैन। ऊ त्यहाँ तल तल छ, तर मलाई तल जान चाहिँ डर लाग्यो साथीहरू। माथि माथिको टिपेँ साथीहरू, म त यति टिपेँ। अस्ति नै त कति थियो नि त साथीहरू खनिया, तर अहिले त पुरै निक्लिने बेला भएछ। अनि ऊ उता तल तल छ के अरे, अनि मलाई कस्तो डर लागेको साथीहरू तल तल जान त। अनि म एक्लै आएको छु, अनि कस्तो डर लागेको भयो। यति लगेर जान्छु। अब बहिनीले पनि खासै खान्न, बहिनी त कलेज गएको त्यही पनि खान्न। बाबा र आमाले नि खै, बाबा आमाले नि खासै खा जस्तो त मान्दैन, बाबाले त झन् नखा जस्तो मान्थे, आमाले अलिअलि खाने। यति कस्तो राम्रो पाक्ने साथीहरू। बच्चा हुने बेलामा, केटाकेटी हुने बेलामा यो खन्ने साथीहरू, त्यो कापी कलम किताबै त्यो माटो लाग्न डरी त्यहाँ हालेर त्यस्तै के साथीहरू, अझ त्यो पुष्पा। ओ my goodness साथीहरू, च्याउ भेट्टाएँ म त, च्याउ च्याउ साथीहरू, च्याउ च्याउ। वाउ, कस्तो खुसी लाग्यो साथीहरू। मैले यसरी त खासै भेट्टान्न नि त कहिले काहीँ हो, तर ओ अघि यही बाटो गएको साथीहरू म खनिया टिप्न भेट्टाएन, भर्खर आउने बेला भेट्टाएँ। ओ my goodness. ऊ के अरे, के हो के साथीहरू, एउटा छ नि उखान, ढुङ्गा खोज्दा देउता पाएँ भने जस्तै भयो। खनिया खोज्न आएको मैले त च्याउ भेट्टाएँ, के अरे कुकुरलाई हान्दा ढुक्कुलाई लायो भने जस्तै भयो साथीहरू। म त च्याउ भेट्टाएँ, अब यतातिर नि हुनसक्छ भन्ने लाएर म यता पनि हेर्दै हिँडेँ कि, तर छैन होला। एउटा मात्रै फुलाएको भाइ साथीहरू च्याउ, कस्तो राम्रो के अझ सेतो भर्खर फुलाएको जस्तो कस्तो राम्रो छ नि साथीहरू च्याउ। अरू त रहन्छ। अघि बाबा आमाले फेरि घाँस काटेर आउने बेलामा निङ्गुरो एक मुठी लिएर आएको छन्, मलाई खाने भएपछि भुट्के अरे भन्दै थिएँ। मलाई त कस्तो अल्छी लाग्यो साथीहरू, भोस् अहिले बेलुका खाम्ला भनेर भुटेन। अनि मैले त अघि नै हो साथीहरू खाना पकाएको, अनि पुरै आगो सागो मऱ्यो नि त भर्खरसम्म, अनि फेरि आगो फुक्नुपर्छ। अनि गाउँघरमा त त्यही त हो नि साथीहरू, आगो फुक्न कम्तीमा पनि 20-25 मिनट, मलाई त 30 मिनटै लाग्छ हौ साथीहरू। त्यो चिसो डाउराउँछ, बोल्दा नि बोल्दैन, फु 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 गर्दा गर्दा अझ यो बर्खामा। त्यही साथीहरू म त फर्केँ, यति खनिया अनि च्याउ लिएर म घरतिर लागेँ। पहिला पहिला कति ठुल्ठुला च्याउ भेटिन्थ्यो माथि घर आउने बेलामा त। अब चाहिँ म हिँडेँ साथीहरू। अब साथीहरू म यही खोलामा धोएर जान्छु। कस्तो चिसो आनन्द छ साथीहरू। यो भर्खर पलाएको त कस्तो राम्रो छ, यताबाट पनि यताबाट पनि माटो माटो पखाल्न पर्यो साथीहरू। च्याउ अनि खनिया चाहिँ यति, म खनिया पनि धुन्छु साथीहरू। हामीले खाना पनि खाएनौँ साथीहरू, अबेला खाजा खायो अनि खाना पनि खान मन लाग्दैन भर्खर। अनि फेरि अहिले 1-2 बजीतिर खाना खायो मैले कि साथीहरू। अनि एक थाल बजार्ने अनि यो त कुया रहेछ फाल्दै साथीहरू। भित्रको मात्रै खाएँ, मिठो छ। अब त खासै खान मन लाग्दैन साथीहरू, धोएँ च्याउ खनिया खासै खान मन लाग्दैन नि त साथीहरू।
पहिला पहिला केटाकेटी हुने बेलामा त यति खान मन नलाग्ने, के नलाग्ने के भनेको भने कति खान मन लाग्थ्यो साथीहरू। केटाकेटी हुँदा त जे पनि मिठो हुन्थ्यो त भनेको। अहिले चाहिँ अब कहिलेकाहीँ त खान मन लाग्छ, तर त्यस्तो खाम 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 चाहियो भने केटाकेटी। आमा त च्याउ पनि भेत्ताएँ, च्याउ खन्या त निख्रिने बेला भएर रहेछ,
भएमा किन?
बुताँदै हो भएमा पनि थिएन खासै,
एउटा भेट्छ।
धोएर आएँ। ठिक खाने भएपछि बाबा खाएर आमाले चाहिँ दुईटा दुईटा मात्रै खाए च्याउ साथीहरू।
उता।
खन्या खोज्न गएको च्याउ भेट्टाएर आएँ। अनि खन्या घाँस कति काट्ने र बा, घाँस काटेर आएर फेरि घाँस काट्न जाने। बुढाबुढी बुढाबुढी गयो नि हुन्छ। अलि धेरै भेट्छ नि हुने नि च्याउ यति अब के मिसाने होला? अमिलो खानु मन लाग्यो, गुलियो भयो त। बाबाले खान्छन् कि नै खन्ने?
खान्छ उ त्यहाँ सिधान गर, उता पाक्यो होला है अन्त।
ल बाबालाई राखिदिएको 2 4 5 वटा। अनि म जाने बेला नदेखेको यो चाहिँ आउने बेला पो देखेछु त। कहाँ आरु सारू नि निख्रिया।
त्यो कुहिरो पर्छ।
आइज आतो खानु। साथीहरू म त खाना खाएर फेरि बाख्राहरूलाई पनि ल्याइदिएको, उता पो चढ्न गाह्रो छ। ला मन्ने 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 ला मन्ने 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 मोरे आन्न फेरि मन्ने मन्ने ला न आइज भन्ने बेला त आन्छ नि फेरि। पक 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 ल हो एकै गाँसमा खाइदियो साथीहरूले चाहिँ। पाठाहरू पनि उता। म चाहिँ साथीहरू खाना खाएँ, भाँडासाँडा माझेँ, हुरसुर बढार्ने यताउता गरेर यहाँ बाख्रालाई आटो ल्याइदिएर आएको। उता छ फेरि। ल ल मेन्ने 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 ल ल ल अब उहीँ लैदिने होला। ल ल ए अँ बल्ल एउटा आयो। आइज आइज, तेरो साथीले खाइसक्यो सबै। अझै भुइँमा खसालो फेरि। ल ल अब एउटा फेरि एउटाले देखेन के फेरि। यता तेरो साथीहरूले उहाँ खाइसक्यो, तैँले त्यहाँ खान्छ। अँ त्यहाँ तिनवटा बल्ल मिलेर खाए साथीहरू तिनवटाले। खा खा त्यही खा, म चाहिँ उता तेरो आमाले खाएको भाँडा लिन जान्छु। कस्तो घाम चर्क्यो नि साथीहरू, भर्खर त चिल्लै पारेर खाए। खा खा। आइया त्यो एउटाले फेरि नखाएर सक्यो, चिल्लै पारो। ल म मात्न जान्छु। चिल्लै पारेर खायो साथीहरू। उताको बाख्रालाई फेरि अहिले लैदिन पर्ला एकछिनमा। अब चाहिँ साथीहरू म अब खाना खाने बस्ने हो भने त झन् यहीँ बोसो भरिन्छ साथीहरू। अनि यहाँ चाहिँ आमाले मकै बनाएर राखिदिएका छन् थोर थोरै। अनि यो फेरि आँतीमा लग्दै राख्दै गर्नु पर्यो, त्यहाँको आँतीमा लग्न पर्यो। अनि त्यहाँबाट फेरि अर्को आँतीमा लग्नु पर्छ। त्यहाँ त एक्लै हुन्न, अनि बहिनी आयो भने बहिनीले माथिबाट तान्ने, मैले तलबाट पुकार्ने, त्यस्तै गरेर दुईजना मिलेर बनाउनु पर्छ। त्यही गर्नु पर्यो। मैले त्यहाँसम्म चाहिँ यो लग्नु पर्यो साथीहरू। खाना खाने अब खाएको त पचाउनु पर्यो, एक्सर्साइज त गर्नु पर्यो होइन साथीहरू। आया यसरी मकै, यो फुस्कलो मकै हो कि साथीहरू, झोत्ताहरू झुन्डाएर यो फुस्कलो चाहिँ त्यो माथि आँतीमा त्यहाँ चाहिँ घोप्टाउने हो साथीहरू। यो भर्याङ उक्लिन यहाँ भर्याङमा यस्तो गाह्रो हुन्छ साथीहरू। अनि यहाँ आउनु हामीले यसरी झुन्डाएको छौँ त्यहाँ मकैहरू पनि। अनि यहाँबाट पनि यता माथितिर हाल्नुपर्छ, त्यो माथि हाल्न त यहाँ अब यहाँबाट माथि जानुपर्छ। अनि त्यही भएर म यहाँ जरामा थुप्राएको छु साथीहरू। अनि अहिले बहिनी स्कुलबाट आएपछि फेरि माथि हाल्ने, अनि योहरू पनि हाल्न बाँकी छ, हिजो पनि हालेको साथीहरू। फेरि ल साथीहरू म यसै गर्दै यो सबै सक्छु, अनि फेरि हजुरमा आउँछु साथीहरू। साथीहरू मैले चाहिँ सबै ओसारेर सकेँ, गर्मी भएर स्वेटर पनि काटेर फालिदियो साथीहरू। कस्तो गर्मी सुरु भएको। अनि साथीहरू भर्खर के यो बाख्राले खुट्टा त्यहाँ त्यो अमिलोको उसमा काँडामा अल्झाएर कराएको, अनि निकालिदिएको। काँडा भिचिन्छ, काँडा भिच्छ, खुट्टा पनि कहाँ कहाँ हाल्नु, उहाँ माथि खुट्टा एउटा हालेर कराएको के छ्या। बाख्राहरू नि अचम्म अचम्म गर्छ साथीहरू। गर्मी लास्टै गर्मी गरेछ हौ साथीहरू। साथीहरू म चाहिँ त्यहाँ बिलमा मिल चलेको कि नै हेर्न गएँ, किनकि हाम्रो हिजो धान सुकाएको थियो नि त, अनि त्यो धान पिसाउन छ, अनि त्यो चलेको कि नै भनेर। हिम्मै छ साथीहरू घर, हिम्मै मिल छ, नजिकै छ साथीहरू, आनन्द हो। यहाँ त मौरी निस्क्या पोख्छ क्या, चले छैन साथीहरू मिलसिल। अहिले बेलुकातिर चल्छ होला, चले छैन आमा, अहिले बेलुकातिर चल्छ होला। कस्तो गर्मी हो। यहाँ बेलाउतीको बुट्टा मुनि शीतल हावा लागेको छ साथीहरू, आनन्द। छि साथीहरू कस्तो झन् काम अहिले त्यति काम छैन नि पहिला जस्तो, झन् उल्यास हुन्छ साथीहरू। यो भएर हो कि के हो र, यो गर्मी लागेर के हो। छि म त साथीहरू यो कपाल नकोरेको पनि कहिल्यै कोरेको छैन हौ साथीहरू। म त कपाल त्यो यताउता हिँड्ने बेला कोरिला, नत्र साथीहरू झुट बोले अहिले त्यसै नाटक पारेको भन्नुभयो होला। कसम हो मैले साथीहरू कपाल नकोरेको त कति महिनै भयो होला।
नुहाउने दियो भने कोर्दैन, त्यो यताउता जाने भनेपछि त कोरिन्थ्यो होला। अब यताउता नि गइन्न साथीहरू, खालि यहीँ घरमा बसेकै बसेकै यहीँ घरको काम घाँस दाउरा गरेर चर्को पानी हिँड्यो, कपाल सपाइने साथीहरू। गर्मीले शरीरै ल्यास्स पारेको साथीहरू। लेमन अमिलो छ यो खासी, इनर्जी आन्छ कि साथीहरू। कति अमिलो साथीहरू यो लेमन, लोकल भएर होला। सिस्नोले पोलेर चम्क्या चाहिँ चम्क्या क्या साथीहरू, लास्ट अमिलो हो। मिले काइरा साथीहरू, दाँतै गुर्यो, दाँतै गर्ने होला। कस्तो शीतल हावा आएको साथीहरू। कति बेला त कति शीतल हावा आउँछ र कति बेला फेरि टाउको पिटिङ फुट्ला जस्तो गर्मी। म चाहिँ साथीहरू अब यहाँ मकै छोडाउन लागेको छु। मकै पनि त्यो कालो भएको लाग्यो है, त्यो धेरै मक्केछ। अनि त्यहाँ फेरि बिसुन सुकाएको, अनि म चाहिँ अब त्यो बिसुन हेर्दै यता यो मकै छोडाउनु पर्यो। अब बाख्राले पुरै खाएर पेट ढाडिन्छ नि त साथीहरू, त्यही भएर पुरै यो हेर्नुपर्ने कि टक्रकै। साथीहरू म चाहिँ भर्खरसम्म मकै छोडाएँ, अब चाहिँ धान लगेर मिलमा जानु पर्यो। त्यहाँ ऊ धान कुट्ने अङ्कल आउनु भएको रहेछ, अब चाहिँ मिलमा लगेर जानु पर्यो। भर्खरसम्म मकै छोडाएको साथीहरू पुरै यहाँ उ भयो।
किरा हो।
आमा यो त्यो बोरामा अप्छ। यहाँ फेरि पुरै उ छ कि साथीहरू।
दुईटा काम गर्छ, त्यो पनि कुन आएर धान लुगाउँछ अरे, यस्तो गर्ने बित्तिकै लागेको छ। धान बाँड्ने दिने त्यो पस्ने त्यो खाने अरे, त्यो
म चाहिँ साथीहरू धान छोडेर घरतिर हिँडेँ। लाइन गएको रहेछ क्या हो। त्यो धान त हलुम होला जस्तो लाग्छ नि साथीहरू। आम्मामामामा बोक्दा त प्राण फुस्किरा चाहिँ भयो प्राण। म चाहिँ फेरि घर फर्केँ साथीहरू। अब बहिनी आएर के के गर्ने हो थाहा छैन। यहाँ फेरि पुरै भाङ्गो छ कि साथीहरू, झलमल्ल घर जाएँ। साथीहरू म चाहिँ अघि धान लगेँ, अहिले चाहिँ फेरि अर्को खेप थेला। साथीहरू मिल यसरी कुद्छ, यसरी चामल पिसेको रहेछ भर्खर। साथीहरू म चाहिँ मिलदेखि घर हिँडेँ फेरि दुई खेप गरेर, एकचोटि धान एकचोटि आँटोको थेलालाई त्यो आँटो बनाउने साथीहरू। अनि हिममा नजिकै छ कि यहाँ हाम्रो घरदेखि एक घर मुनतिर मिल नजिकै छ, अनि सजिलो हुन्छ। पहिला नै अलि पानीको मिल फेरि अलि तल त्यही 3-4 घर तलतिर उतिमै छ, त्यही 2 मिनट नि लाग्दैन। अनि यो त झन् यहाँ त झन् त्यही यति 10-12 सेकेन्ड पनि लाग्दैन साथीहरू, नजिक छ, आनन्द हुन्छ। त्यही भएर म दुई खेप छोडेर आइसकेँ। अब चाहिँ आजको दिन पनि यसरी नै बित्यो साथीहरू। साथीहरू अब चाहिँ म यो यस्तो झार छ नि साथीहरू, यो झारहरू काट्छु, आँसीले राखेको छु। अनि यो काटेर अनि फेरि खन्नु पर्ने हुन्छ कि साथीहरू, लसुन रोप्ने अनि सिप्चनाहरू रोप्ने गर्ने हो। अब लसुन अनि त्यहाँ तलतिर नै सिप्चना रोप्न छ। अनि पहिला त यो मेलो बनाउनु पर्यो। अनि अब खन्ने रोप्ने त अब भोलितिर हुन्छ होला I think, अब त्यस्तै लागेको छ। बहिनी कति बेला आउँछ स्कुलबाट। अब म चाहिँ यो सत्त मेलो गराउनु पर्यो साथीहरू। म चाहिँ यो काट्छु साथीहरू। घाम अझै गएको छैन हौ साथीहरू, घाम जान जान लागेको छ, तर यहाँ सिधै लागेर कस्तो उस भयो। आँसी नै अर्को भेट्दा नि यस्तो लागेको, खै काट्छ कि काट्दैन हौ आँसी। जहाँ गयो वहीँ पेलेत्त, जहाँ गयो वहीँ पेलेत्त फालिएछ नि साथीहरू। कस्तो त मौसम चेन्ज हुन लागेर हो कि के हो साथीहरू, जहाँ गयो त्यही भेलेत्त, जहाँ गयो त्यही भेलेत्त फालिदिनु मन लाग्ने के हो के हो त हुन्छ नि। ल ल आक्लो साथीहरूलाई पनि मेरो भिडियो हेर्न पनि झ्याउ लाग्छ होला है, जहिले हे जहिले अल्छी लाग्यो हे अल्छी लाग्यो गरेर कौनोले लगाइरहेको कर र हामीले लगाइरहेको कर र भन्ने हुन्छ होला है साथीहरूलाई नि। हुन त म अब बोल्ने नै यस्तै अलि सुस्तै सन्चै चाहिँ हो बोल्ने साथीहरू, त्यही माथि पनि यो त्यो हुन्छ नि के हो के हो भएको कि होल्यास। अनि फेरि साथीहरूलाई झ्याउ लाग्छ होला, म त्यस्तो गर्नुहुन्न, म इनर्जी तरिकाले बोल्नुपर्छ साथीहरू होइन साथीहरू, हेलो साथीहरू के छ भन्दै। अब क्यामेरामा जे भयो भने साथीहरूको माझमा त हाँसी खुसी आउनु पऱ्यो नि त होइन साथीहरू, के कसो हो। ल म चाहिँ अब ढिलो नगरेर यो मेलो बनाउँछु साथीहरू। अनि ओहो बाख्रा नि कति कराएको यहाँ कि एकछिन चुप लाएर बस्नु सक्दैन, खालि त्यहाँ कि त्यहाँ के त खान पाएन त्यस्तै, नपाए नि त्यस्तै, मुख भरे नदुख्ने। कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँभरि पिर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँभरि पिर्छ यो मनमा। एकछिन नगर है, ए नगर फेरि। मैले चाहिँ साथीहरू सबै काटेर सकेँ, देख्न सक्नुहुनेछ सबै चरप्प काटेँ। बाबाले चाहिँ लगेर बाख्रालाई हालिदिए घाँस चाहिँ। अनि अब पहिला लसुन रोपेको नि त साथीहरू, अनि त छोडिरहेकोहरूबाट होला नि त यो यस्तो कस्तो महँगो बसा, छोडिरहेको भए त पोलाएर यस्तो भएको होला नि त साथीहरू। अनि यति भेट्टायो लसुन। अब चाहिँ घर जानु पर्यो साथीहरू। काटेर सक्यो। अब यो खन्ने र लसुन रोप्ने सिप्चना रोप्ने चाहिँ भोलि हुन्छ कि आज खनेर राखेर भोलि गर्न पाउने हुन्थ्यो जस्तो, आज त नहोला जस्तो। खै अब हेरौँ अब कस्तो हुन्छ, भोलि चाहिँ हुन्छ होला। मैले चाहिँ साथीहरू हात खुट्टा धोएँ अनि यो लसुन पनि धोएँ, अघि त्यहाँ भेट्टाएको कस्तो महँगो बसाएको छ साथीहरू। अब त्यो खन्ने रोप्ने त भोलि हुन्छ होला। आमा चाहिँ त्यहाँ मकै अघि हामी छोडाएको थियौँ नि त मकै, अनि त्यही मकै बोरामा उठाउन लगाएको छन्। बाबा चाहिँ खै सुँगुरलाई सिस्नो टिप्छु भन्दै मान्थे, बहिनी चाहिँ अझै आएन हौ। अब यसलाई यहाँ राख्नु पर्यो यो लसुन भर भेट्छ। अघि बाबाले यत्रो मुठा निङ्गुरो भेट्टाएको साथीहरू, उ गर्ने बेलामा के घाँस काट्ने बेलामा यत्रो यत्रो मुठा साथीहरू। अब यो अहिले बेलुका चाहिँ यसैको तरकारी पकाएर खाने हो साथीहरू। साथीहरू नजिक नजिक भए त है कति अब पठाइदिनुहुन्थ्यो साथीहरूलाई पनि, खान मन लागेको मनपर्ने साथीहरूलाई। तर अब साथीहरू कहाँ कहाँ हुनुहुन्छ, नजिक नजिककोले त खाइहाल्नुहुन्छ नि। यहीँ अब टिपेर अब टाढा भएकोलाई अगाडि पठाइदिने, अब टाढा भएकोलाई अब त्यस्तै असम्भव हुने साथीहरू। त्यही हो, यहाँ अघि बाबाले घाँस काट्दा भेट्टाएको। अनि यहाँ चाहिँ साथीहरू मैले अघि खनिया टिप्न जाने बेलामा भेट्टाएको च्याउ तरकारी त जति नै छ। अब चाहिँ म साथीहरू यो लसुनलाई यो घाम तात्दै फालेको ठुल्ठुला जुवा हे बाल्टीमा हाल्ने।
ओ यो भुत्ला छोरा नि होइन है, भुत्ला यसरी पक्रो पक्रो।
अब दुई दुईटा जम्त्याएको नि, दुई दुईटा जम्त्याएको।
जुम्दाको त सेना त त्यस्तै राख।
ओ यस्तो हुन्छ है,
खै त्यस्तै राख्छ, त्यस्तै राख्नु।
यो त खाने हो। यस्तो यस्तो
मसिनो चाहिँ के खानु हुन्छ।
नपुग्न नि सक्छ नि, धेरै लाग्नु
नपुग्ने अझै मसिनो मसिनो धान
पुग्ला के रे, त्यो साह्रो हो साथीहरू। कति ठुला लसुनको दाना, लसुनको दाना के कति ठुल्ठुला। ल साथीहरू म चाहिँ अब यसरी बनाउँछु। बाबा खै र आमा,
उता उता घाँस काट्न गएको।
दाना पनि कति ठुला हो साथीहरू जुवा। ल साथीहरू म यस्तै गरेर यो सबै बनाउँछु। ल साथीहरू हामीले चाहिँ खाजा साजा खायौँ अनि बस्यौँ। मैले लसुन ससुन पनि बनाएँ भोलि रोप्नेको लागि। बहिनी नि आज अबेला आयो, कार्यक्रम भएको थियो अरे त्यही भएर। अनि आमा र बाबा चाहिँ यहाँ निङ्ग्रोको तरकारी बनाउँदैछन् बेलुकालाई।
अहिले तिजमा नाच्न जाने हो।
त्यो एउटा ऊ पनि छ, च्याउ पनि छ भित्र।
नाइ जान्न।
अघि मैले भेट्टाएको खन्ने टिप्न जाने बेला मैले ठ्याक्कै च्याउ भेट्टाएको यति बेला चाहिँ खाएँ।
खै त खन्ने।
तैँले खान नसक्ला जस्तो लाग्यो, खान्छ पहिला पहिला जस्तो त रहन्छ भाइ खासै।
मासु
अनि ठ्याक्कै गएँ अनि फेरि टिपेर आन्छ न त ठ्याक्कै बाटो आएको जाने बेला नदेखेको फेरि।
अहिले हेर्न जाने तिजमा नाच्न जान्न।
अनि त के भएर आज स्कुलमा नाचेको अनि के भन्न त,
म नाचेको आज म फर्स्ट भएँ।
फर्स्ट भएर के पाइस् त
म आइतबार पान्छु, आइतबार प्रमाणपत्र पान्छु।
मात्रै?
आफ्नो फोटो, नाम, प्रमाणपत्र, त्यही हो। आजकल कापी होइन, त्यस्तै पाइन्छ स्कुलमा नयाँ।
कति थियो र नाच्ने?
7, 7, 8 यस्तै उसदेखि हो क्या, 6 साल 6 कक्षादेखि हो क्या, 12सम्म हो क्या, कक्षा कक्षाको हो।
ए
त्यहाँ बहिनीहरूले त हिजो सिकेको थियो, आज हामीले 1 घन्टा जति सिकेको त्यसै।
अँ त्यति हो।
त्यति।
ल भन्दै साथीहरू, आज चाहिँ म यो भ्लगलाई यहीँ इन्ड गर्छु। हजुरहरूलाई मेरो भ्लगहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
नबिर्सिनु होला
अनि नयाँ साथीहरू जोडिनु भएको छ भने पनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब गर्न।
बाबालाई चाहिँ खोकी लागेर साथीहरू, खोकी अझै जाति भएको छैन, खोकेकै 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 हो, अझै जाति भएको छैन।
आज पनि
कहिले जाति भएको छ, कहिले जाति छैन।
निरीक्षण।
र साथीहरू, हामी चाहिँ बिदा हुन्छौँ, फेरि अर्को भ्लग लिएर हजुरहरूमाझ आउने नै छौँ। बाई बाई साथीहरू।